मेलाको चटपटे पनि आयो होइन त? डिस्काउन्ट हुँदैन 10-20 रुपियाँ? फुल डिस्काउन्ट गरेर 200। अब यसपालिको मेलामा आन्टीकोबाट चप्पल पनि किनियो। अब आगो मेलामा पनि ल्याउनु ल। ल पैसा लिनुहोस्। ल है साथी हो, हामी चाहिँ मेला लागेको घरवालीसँग। अब यहाँ टक्कसँग अब असार लाग्न थालिसक्यो। बिहानभरि बाँझो खनियो, हालीसाली धान सान सुकाइयो। अनि अहिले बेलुका बेलुका अब 4:30 4:45 भइसक्यो। अब चाहिँ मेला लागेको हामी चाहिँ अब अन्तिम मेला आज चाहिँ। हाम्रो छोरो चाहिँ अघि गइसकेको मेलामा, अब भरे भेटघाट हुन्छ। छ्यामहरूसँग गएको छ छोरो चाहिँ मेलामा। अब हामी पनि अब लाग्यौँ मेलामा। साथीहरू, भिडियोलाई तपाईँहरू हेर्दै गर्नुहोला स्किप नगरिकन, अनि साथ सपोर्ट गर्नुहोला। अनि मेलामा के के खानेकुरा पाउँछ सबै म तपाईँहरूलाई देखाउँछु। अब धिमालको मेला हो, विशेष गरेर धिमाल जातिहरूको हो मेला चाहिँ। अनि यसले नि कटो स्कुटीले पनि। मेला लाग्यो। ल है साथी हो, यो चाहिँ ढङढङ्गे मेलामा पुग्न पुग्न लागिसक्यौँ। बाइकहरूको चाहिँ यतैतिर स्ट्यान्ड, अनि यहाँ अलिक टाढै मैले चाहिँ चेक गरेको, यो घर गाउँले दाजुको घर भनेर चेक गरेको, त्यहाँ पनि चार्ज लाग्यो 50 रुपियाँ बाइक स्ट्यान्ड गरेको। अनि अब अलिकति उता नजिकमा त झन् 100 रुपियाँ गोटा अरे। अब हामी चाहिँ यहाँबाट हिँड्दै जाँदैछौँ टक्कसँगले। यहाँ मान्छेको भिडभाडहरू जाने क्रम बढिरहेछ, आउने क्रम बढिरहेछ, एकदम भिडभाड छ साथीहरू। यो चाहिँ अब यो वर्षकै अन्तिम ढङढङ्गे मेला हो। ठुलो छ मेला पनि एकदम। सब्जीहरू पनि रहेछ। उतापट्टिबाट जाने, उतापट्टिबाट यहीँबाट जाने हो। यहाँ पुरै मेला जाम भइसक्यो। साथीहरू हेर्दै गर्नुहोला भिडियो। यो बाबा चाहिँ पुतुक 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 हिँड्दैछ पुरा स्लो मोसनमा। गाडी पनि आउँदैछ। ल है साथी हो, यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ। अनि प्रवेशद्वार हुन आँटिसक्यौँ ढङढङ्गे मेलाको प्रवेशद्वारमा। अनि यता चाहिँ लिम्बूहरूको मेला लाग्ने ठाउँ कक्फेवा तङनाम माघे शक्ति मेला लाग्ने ठाउँ यता चाहिँ हो। अनि सैया यता हो। यहाँको भिडभाडको मेला यस्तो छ साथीहरू। यस्तो छ मेलाहरू। कसरी हो बोदम आन्टी यो? यो 100को? हो, 100को त महँगो होला। 50मा आउने 100। 50मा आउँदैन? आँपहरू पनि छ। यसरी त सरेछ क्या हो। यो त भाँचिन्छ हौ। यो ढाड कनाउने पनि किनियो साथीहरू। यो चाहिँ बाँसको यस्तो छ, यस्तो छ, यस्तो छ, यहाँ यस्तो छ टक्कसँगले।
अनि यो साथीहरू कलर लगाएको क्या?
होलसेलको लुगा।
हँ?
फुलाबारीको मारेले ल्याएको उयो मङ्गलबारेमा भएको।
मेलाको चटपटे पनि आयो होइन त?
पानीपुरी पनि भनेको छ मैले।
पानीपुरी पनि भनेको छ। अमिलो धेरै,
अहिले त किन अमिलो मात्रै हाल्दैछ?
अमिलो सस्तो भएर,
घरमा खाएको पनि त्यस्तै अमिलै मात्रै थियो।
अमिलो सस्तो भएर चाहिँ अमिलो धेरै। पानीपुरी त्यसो नडुबाउ न, यहाँ ल्याऊ पानीपुरी। अब खाइन्छ।
कामना पनि आएको छ भाउजू।
त्यो मेलामा खानपिन पनि भयो। अब त्यसपछि टक्कसँगले मेला घुमिँदैछ। यहाँको स्टलहरू यस्तो छ। यो चाहिँ पान हो, मिठा पान, दजा पान टक्क छ।
भरे जाँदा पानी
कसले खान्छ पान सान? को खान्छ हौ पान? हट, खानु हुँदैन पान। त्यो ओ रोशन, रोशन, अहिलेको लुगाहरू थियो त सस्तो मस्तोको, चप्पलहरू।
चप्पलहरू कसरी भयो?
अब यहाँ चप्पल पनि किनियो 200 रुपियाँमा टक्कसँगले।
अब घर जाने बेला हो भइसक्यो।
अब यहाँ 200 रुपियाँमा चप्पल,
घर जाने बेला भयो।
200 200 200 200 मात्रै हौ।
अन्त यहाँ खुजुरा चाहिन्छ।
ठ्याक्कै 200 आन्टी, 200मा डिस्काउन्ट हुँदैन 10-20 रुपियाँ, फुल डिस्काउन्ट गरेर 200। अब चप्पल किनियो। सबै बुढी बुढी आन्टीहरूले लाउने खालको चप्पल हो।
कति भन्यो? 130 130 किन्दैन म।
अब यसपालिको मेलामा आन्टीकोबाट चप्पल पनि किनियो। अब आगो मेलामा पनि ल्याउनु ल। ल पैसा लिनुहोस्। ल अब लुगा किन्न गयो।
लुगा पनि हेर्ने उता जाऊँ न कति कति।
सबै होलसेल छ कि के अरे?
होलसेल 100।
दाजु हाफ प्यान्ट हेरौँ त, मलाई ठिक हुने यो जर्सी जस्तो भएर। 100 त भन्नुभयो, खै हामीलाई ठिक हुने खालको छैन क्या। यो पनि 100 हो? हँ,
सबै होलसेल 100 अरे हौ।
यो पनि 100 हो। यो केटाको केटीको फेरि केटा कि केटीको यो पड्केको रहेछ।
मलाई
केटाको मात्रै, केटीको मात्रै
हाम फालेर भित्र जाउँ क्या अब त?
मात्रै।
हाम फालेर भित्र जाउँ क्या अब त?
आयो आयो 100को आयो, मात्र 100 आयो आयो। 100को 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 सर्ट हो कि के हो?
आयो।
यो त राम्रो रहेछ त।
हुन्छ तपाईँले?
मलाई पैसा त्यो हामी चाहिँ 100को माल पनि किनियो, कपडा पनि किन्यो। अब यहाँ सुन अरे सुनै सुन रहेछ, सबै सुन हो, सबै सुन हो होइन। अनि टक्कसँगले हिँडियो।
यस्तो बेलुका पनि यति भिडभाड छ, यस्तो बेलुका पनि अति नै भिडभाड छ। अघि दिउँसो पनि कति भिडभाड होला।
एउटा किनिदिनु।
एउटै किन नखाउँ छानेर होइन। ल समाउन बाबा। नरिवल पनि किनियो, अब खाइन्छ कप्प कप्प। मेलामा आउने हो, खाने हो, मोज गर्ने हो। कसरी हो दाजु यो वालाहरू कसरी?
यो 350 होइन, यो 350, यो 200, यो 250।
ल साथी हो, हामीले जेरी पनि किनिसक्यौँ घरमा लानलाई। एकदम आज अब घरमा लानु पर्ने हुन्छ यहाँको मेलाको कोसेली आमालाई। अनि हामीले जेरी पनि सस्तो रहेछ, 200 रुपियाँ केजी अरे, हामी 1 केजी किनिसक्यौँ। ओ बाबा जेरी होइन यो जेरी यहाँ किनिसक्यौँ अनि सब थोक किनिसक्यौँ। अब हामी चाहिँ भव्य तरिकाले मेलामा घुम्दैछौँ। यतिको चाहिँ इन्जोय गर्नुपर्छ क्या मेलामा।
कपाल बाँध्ने लबरहरू त्यहाँनिर रहेछ।
फेरि बाबा चाहिँ लाबर किन्न आँटेको छ। त्यस्तो होइन, ठुलो किन न ठुलो, यस्तो यस्तो त्यो ठिक छ। कति हो आन्टी यो? आन्टी आन्टी 10 रुपियाँ, 10 रुपियाँमा लाबर पनि किनिसकियो। नरिवल खाइसकेको? नरिवल खोइ मलाई
अहिले खाइसक्नु भएन नि।
यो पनि किनियो टक्कसँगले। बाबा 150 निकाल्दै त पैसा मसँग छ यहाँ, त्यहाँ छ।
होइन, यो त उसियोको
ल साथी हामी चाहिँ यो मेलाको अन्तिम स्टेसनमा आइसकिसक्यौँ। यो चाहिँ अन्तिम स्टेसन हो। अब हामी चाहिँ अब फर्किन लागेको। फर्किने होइन, ल फर्क्यौँ न त,
खबर नदिनु पर्ने।
यताबाट फर्क्यौँ हेर्दै हेर्दै। सब थोक किनियो आज टक्कसँगले। अब हामी चाहिँ घर फर्किन लागेको। अब ढिलो भइसकिसक्यो, 5:30 6 बजिसक्यो। कति कति तिरेर चाहिँ यो
50को 5वटा आउँछ।
50को 5वटा?
कहाँ हुन्छ, हुँदैन, असम्भव यो।
यो चाहिँ के गेम हो यस्तो?
यो गेम स्याम हेर्नु यस्तो
हेरौँ न त नि, गेम पो छ। के यो लडायो भने चाहिँ के उयो अरे?
300 रुपियाँ 50को 300 रुपियाँ लडायो भने सबै।
सबै लडेन भने
लडेन भने पैसा पाउँदैन गयो।
सबै लडाउनु पर्यो।
अँ, सबै लडायो भने चाहिँ 50को 300 अरे के।
ल सबै त लड्दैन यार,
कति 9 चोटि लडाइसक्यो नि यो
सबै लडाएन नि त।
सबै लडायो 9 चोटि, तर लगातार होइन, मिस हुँदै हुँदै।
बिचमा हान्नु पर्यो, बिचमा सबै छुन्ने गरी लडो हो।
अहिले चाहिँ लडो।
त खेलेर जितेको सबै पैसा दिन्छु अनि अरूले खेल्छ भनेर कुरा मिलाउँछ क्या। त्यस्तो पो हो त यिनीहरू। अस्ति कसरी 500 रुपियाँ झ्वाङ पार्नु भयो, बिर्सिनु भयो? यो त्यही हो क्या।
50 मात्रै हारे नि त। अनि त्यहाँ 50मा लडायो भने 350, लडाएन भने 50 गयो। सब यहाँ त सुनहरू, गहनाहरू, चस्माहरू मात्रै छ है।
यो फेन चाहिँ कति हो?
कुन?
यो फेन कति हो?
म चाहिँ मार्ने चाहिँ हेर्नु भने।
150 यो।
त्यो फ्यान के गर्नु हौ बाबा?
यसरी चल्छ मियोलाई, हावा आउँछ फेरि।
ए, त्यो फ्यान काम छैन। जेरी बजार, जेरी बजार आइपुग्यो। काठमाडौँको विशाल बजार जस्तै यहाँ जेरी बजार छ साथीहरू। यहाँ कुल्फी बजार आइपुग्यो, कुल्फी। यहाँ बाँसुरी बजार। क्यारोसेल, बन्जिङ जम्पिङ।
त्यसले गर्दाखेरि तपाईँहरू आफैले बुझ्नुहुनेछ होइन, गीत सके पछाडि के गर्नुपर्छ, कलाकार आउँदा के गर्नुपर्छ।
किन होइन?
तपाईँहरू एकदमै ज्ञानी दर्शकहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले ताली पनि माग्दिनँ तपाईँहरूको होइन, सक्सेस पनि माग्दिनँ। म खालि कलाकारलाई स्टेजमा चिन्छु मात्रै गर्नेछु। र मैले आज विशेष गरेर भर्खरै मात्रै देखेँ, निःशुल्क खानेपानी हाम्रो श्रीजीको कम्पनी चौपाका बेभरेजले निःशुल्क खानेपानी हामीलाई खुवाएको सबै महानुभावहरूलाई, त्यसै गरेर आज उहाँले पनि हामीलाई निःशुल्क पिउने पानी उहाँले खुवाउनु भएको थियो। उहाँहरू सबैले हामी धन्यवाद दिन चाहन्छौँ। र पनि म हिमालयका एक मात्र होइन, धेरै भित्रको पनि हाम्रा सम्पत्ति दिपबहादुर धिमाल आदरणीय दाइ सदाबहार गायक हुनुहुन्छ उहाँ। त्यसै गरेर सञ्जीव धिमाल एकछिनमा आउनुहुन्छ। त्यसै गरेर उदीयमान गायक भाइ सुरेशको पनि बेजोड प्रस्तुत आउनेछ। त्यसै गरेर धेरै राष्ट्रिय कलाकारहरू, हाम्रो समुदायको राष्ट्रिय कलाकारहरूको प्रस्तुतिहरू बाँकी रहेको छ। र गायनको लागि म आदरणीय दाइ दिपबहादुर धिमालज्यूलाई हिमाल भाषाको गीत उहाँको।